नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला र मैले भन्न पनि चाहे। अब तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र यहाँबाट चाहिँ कोरियन भाषालाई अझै पढ्न चाहनुहुन्छ अथवा तपाईहरु भिजा परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ कोरियन भाषा पढेको हुनुपर्नेछ। त्यसको लागि चाहिँ तपाईहरुले साई थोङ्गाम र टपिक गरेर दुई तरिकाबाट भाषा पढ्न सक्नुहुन्छ। साई थोङ्गामको चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको कारणले चाहिँ आज चाहिँ म तपाईहरुलाई टपिकको आइडी कसरी बनाउने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। र तपाईहरुले साई थोङ्गामको पनि आइडी बनाउनु भएको छैन अथवा साई थोङ्गामको आइडी, किप आइडी, सोसिनेट आइडी बनाउन चाहनुहुन्छ भने पनि त्यो भिडियो अलरेडी भएको कारणले हेर्नु भएको छैन भने अहिले यहाँनिर आएको छ, तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी टपिकको बारेमा कुरा गर्नेछौँ, त्यसैले आज चाहिँ तपाईहरुलाई म टपिकको आइडी बनाउने सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत दिनेछु। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। मैले चाहिँ तपाईहरुलाई सहयोग होला भन्ने तरिकाले इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। यस्तै यस्तै भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानलमा सधैँ जोडिराख्नु होला। र आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। तपाईहरुले चाहिँ टपिकको आइडी मोबाइलबाट नै सजिलोसँग बनाउन सक्नुहुन्छ, त्यसकारणले मैले पनि मोबाइलबाट नै बनाउने तरिका सिकाउँदैछु है त। अब किनभने हामी सबैजनासँग चाहिँ ल्यापटपहरू नहुन सक्छ, अब मोबाइल चाहिँ सबैजनासँग हुन्छ नि त, त्यसकारणले मैले पनि तपाईहरुलाई मोबाइलबाट नै कसरी आइडी बनाउन सकिन्छ भन्ने बारेमा भिडियो बनाएको छु। अब म मोबाइलको स्क्रिनबाट अगाडि बढेँ है त। अनि त्यस पछाडि अर्को मुख्य कुरा चाहिँ तपाईहरुले टपिकको आइडी बनाउनको लागि चाहिँ तपाईलाई एउटा पासपोर्ट साइजको फोटो चाहिन्छ है। पासपोर्ट साइजको फोटो छैन भने चाहिँ तपाईले आफै मोबाइलबाट पनि खिच्न सक्नुहुनेछ। सबैभन्दा पहिले त तपाईहरु कुनै एउटा वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसकेर topic.go.kr भनेर सर्च हान्न सक्नुहुनेछ है त। यसको यो वेबसाइटलाई चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यस पछाडि तपाईको होम पेजमा यस्तो आउनेछ। जस्ट तपाईहरुले यहाँ तलनिरबाट थात्गी गरिदिन सक्नुहुनेछ। थात्गी गरिसके पछाडि तपाईको इन्टरफेसहरू यस्तो आउनेछ है त। सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ होम भनेर छ, यहाँ लास्टमा चाहिँ लगइन भनेर यो चित्र आइकन सहित देखाएको छ है त। त्यो लगइनमा जान सक्नुहुनेछ। लगइनमा गइसके पछाडि चाहिँ तपाईहरुको यस्तो इन्टरफेस खुल्नेछ है त। तपाईहरुसँग आइडी पासवर्ड छ भने चाहिँ डाइरेक्ट जस्ट आइडी र पासवर्ड हानेर पनि लगइन गर्न सकिन्छ। तर हामीसँग अहिले चाहिँ आइडी पासवर्ड कुनै पनि नभएको कारणले चाहिँ तपाईहरु यहाँनिर होइवन खाइब भनेर देखाएको जुन ठाउँ छ त्यो होइवन खाइबमा जान सक्नुहुनेछ है त। होइवन खाइबमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँ तीनदेखि यो तीन चारवटा ठाउँमा सबै ठाउँमा यो राइट चेक लगाएर ठाउँमा थिच्न सक्नुहुनेछ है त। ठाउँमा थिचिसके पछाडि यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा बढी मानिसहरू कन्फ्युज हुने भनेको चाहिँ यो खुक्ने खजु र कोही खजुमा चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ। यो खुक्ने खजु भनेको चाहिँ अब हामी यहाँ कोरियामै बसेर पढ्ने कि बाहिरबाट बसेर पढ्ने भन्ने हो। त्यसकारणले तपाईहरुले खुक्ने खजुमा चुज गर्नुहोला र तल हानगुकमा चुज गर्न सक्नुहुनेछ। त्यस पछाडि अरू जस्ताको तस्तै राखेर तपाईहरु ठाउँमा जान सक्नुहुनेछ है त। अब त्यस पछाडि तपाईहरु ठाउँमा जानुहोला। अब चाहिँ तपाईहरुले इन्जुङ गर्नुपर्ने हुन्छ। तपाईहरुले फोन नम्बर अथवा मेलबाट इन्जुङ गर्न सक्नुहुनेछ। अब सबैभन्दा सजिलो चाहिँ फोन नम्बरबाट इन्जुङ गर्ने भएको कारणले मैले युते छन्वा इन्जुङबाट गएँ। अब सबैभन्दा पहिला तपाईको नेटवर्क, मोबाइलको नेटवर्क चुज गर्नुहोला है। र धेरैजनाले कन्फ्युज हुने भनेको चाहिँ तपाईहरु डाइरेक्ट सिम कार्ड चुज गर्नुहुन्छ। हाम्रो सिम कार्ड चाहिँ आल्तुलको फोन हो है त। यहाँ कोरियामा चाहिँ हामी जति पनि जनाले चलाउने फोन भनेको आल्तुलको फोन हो। त्यसकारणले आल्तुलमा गएर तपाईको नेटवर्क चुज गरिदिनु होला। नेटवर्क चुज गरिसके पछाडि तपाईले यहाँनिर छन्जे थोङ्गोइमा चेक लगाइदिनु होला। छन्जे थोङ्गोइमा चेक लगाएर तपाईले अब पास उरो इन्जुङ हागीमा जानुभयो भने चाहिँ तपाईहरुलाई पासबाट गर्न सजिलो हुन्छ है। मैले पहिला पनि तपाईहरुलाई पासबाट नै सिकाइरहेको छु र पासको भिडियो पनि मैले दुईवटा बनाइसकेको छु। तपाईहरुले त्यो पासको भिडियो हेर्नु भएको छैन भने यहाँनिर त्यो पासको भिडियो आएको छ, तपाईहरुले त्यो पासको भिडियो हेरेर पनि गर्न सक्नुहुनेछ है। सबैभन्दा सजिलो चाहिँ तपाईहरुलाई पासबाट इन्जुङ गर्न हुन्छ। अब मैले चाहिँ तपाईहरुलाई पासबाट इन्जुङ गर्ने तरिका सिकाएँ। यहाँबाट पास उरो इन्जुङ हागीमा जानु होला र तपाईहरुलाई म पास गाह्रो लाग्यो भने अर्को एसएमएसबाट पनि सिकाउने छु है त। जस्ट तपाईँहरूले पासमा थिच्दिने बित्तिकै इन्जुङ स वान र थोए सुप्निदा भनेर आउँछ के। पासबाट गर्नुभयो भने अरू केही पनि गर्नै पर्दैन है त, जस्ट इन्जुङ भइहाल्छ। र म तपाईँहरूलाई चाहिँ एसएमएसबाट पनि गर्ने तरिका सिकाउँछु है त। अब फेरि तपाईँहरू त्यो ऐको ठाउँमा जानुहोला, यो त्यो छ फोन इन्जुङमा जानुहोला र तपाईँको नेटवर्क चुज गरिदिन सक्नुहुनेछ। चुज गरेर ठाउँमा गइसके पछाडि अब एसएमएस र इन्जुङ हागीमा जानुहोला। त्यस पछाडि चाहिँ तपाईँको नेम राखिदिनु होला माथिपट्टि। त्यस पछाडि तपाईँको डेट अफ बर्थ राख्नु होला, एलिन कार्ड अनुसार डेट अफ बर्थ र पछाडिको जस्ट वानवटा नम्बर मात्र राखिदिनु भयो भने हुन्छ है त। तपाईँले त्यति नम्बर राखेर अब तपाईँको तल यहाँनिर फोन नम्बर राख्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर इन्जुङ छङ्बोमा चेक लगाउनु पर्ने हुन्छ। इन्जुङ छङ्बोमा चेक लगाएर इन्जुङ वागिनमा थिचिदिनु होला। त्यस पछाडि तपाईँको फोन नम्बरमा कोड आउनेछ, त्यो 6 अङ्कको कोडलाई राखेर इन्जुङ हागीमा थिचिदिन सक्नुहुनेछ है त। अब तपाईँको यस्तो इन्टरफेस खुल्नेछ र सबैभन्दा पहिले चाहिँ तपाईँहरूले आइडी, अब टपिकमा कुन आइडी राख्न चाहनुहुन्छ त्यो आइडी राख्न चाहेको नेम टाइप गर्नु होला यहाँ। अब तपाईँले आइडी राख्न चाहेको जे चाहे पनि त्यो टाइप गर्नु होला। त्यस पछाडि चाहिँ त्यो आइडी हानिसकेर छुङबोक चेकमा तपाईँले थिच्नुपर्ने हुन्छ है त। यो छुङबोक चेक भनेको चाहिँ तपाईँको आइडी युज गर्न मिल्छ कि मिल्दैन भनेर चेक गर्ने हो। अलरेडी अरू कसैले यो आइडी युज गरिसकेको छ भने चाहिँ तपाईँको बनाउन मिल्दैन। त्यस्तो आयो भने चाहिँ तपाईँहरूले कुनै नेम नम्बर थपेर अथवा केही नेमहरू चेन्ज गरेर राख्न सक्नुहुनेछ है त। अब त्यस पछाडि चाहिँ तपाईँको फिमेल बन्नु भनेको ठाउँमा तपाईँले पासवर्ड राख्नु होला। पासवर्ड राख्दाखेरि चाहिँ तपाईँहरूले कुनै एउटा क्यापिटल लेटर अनि नम्बर सिम्बल सहितको पासवर्ड राख्नुभयो भने चाहिँ तपाईँको पासवर्ड स्ट्रङ हुन्छ के। त्यसरी पासवर्ड राख्नु होला है त। मैले यहाँ स्क्रिनमा देखाएको जसरी यो स्याम्पल हो, तपाईँहरूले त्यही हेरेर पासवर्ड राख्न सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँको नेम अलरेडी आउँछ। अनि यहाँनिर फुल नेम भनेर फेरि नाम हान्नु भनेको छ, तपाईँले इङ्ग्लिसमा तपाईँको आफ्नो नाम राखिदिनु होला है त। अब त्यस पछाडि तपाईँको डेट अफ बर्थ र जेन्डर अटोमेटिक आएको छ। अब यो अरू केही गर्नु परेन। अब एकैचोटि तपाईँहरू तल इमेलमा जान सक्नुहुनेछ। अब इमेलमा गइसकेर तपाईँको इमेल राखिदिनु होला। यसमा इमेल राख्दा चाहिँ तपाईँहरूले युज गरिराखेको इमेललाई प्रयोग गर्नु होला है त, किनकि त्यो इमेलमा तपाईँको कोड नम्बर पनि आउने भएको कारणले चाहिँ तपाईँको मोबाइलमा लगइन भएको अथवा पासवर्ड थाहा भएको इमेल राख्नु होला। पछि तपाईँहरूले यो आइडी बिर्सिनु भयो, रिसेट गर्नु पर्यो भने पनि यो जिमेलको चाहिँ एकदम युज हुन्छ है त। तपाईँले जस्ट जिमेलको एट the rate भन्दा पछाडिको चाहिँ तलबाट सन्थेक हास्यो भनेको ठाउँबाट चुज गर्न सक्नुहुनेछ है त। तपाईँको इमेल जिमेल नेभर के हो त्यो चाहिँ तपाईँले तलबाट यहाँनिर सन्थेक हास्यो भनेको ठाउँबाट चेक गर्नु होला। अनि त्यस पछाडि अर्को मुख्य कुरा चाहिँ तपाईँहरूले टपिकको आइडी बनाउनको लागि चाहिँ तपाईँलाई एउटा पासपोर्ट साइजको फोटो चाहिन्छ है। पासपोर्ट साइजको फोटो छैन भने चाहिँ तपाईँले आफै मोबाइलबाट पनि खिच्न सक्नुहुनेछ। मोबाइलबाट खिच्दाखेरि चाहिँ तपाईँको साइज ठुलो आयो भने 500 केबी भन्दा तलको साइजको फोटो चाहिनेछ। त्यसकारणले अब तपाईँले मोबाइलबाट खिच्दाखेरि चाहिँ तपाईँको लार्ज फाइल हुनसक्छ। अब तपाईँहरूलाई फोटोसपहरू चलाउन आउँछ भने चाहिँ सजिलो भयो, तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने तपाईँले म्यासेन्जरमा आफ्नै म्यासेन्जर अथवा कोही साथीलाई तपाईँले त्यो फोटो सेन्ड गरिदिन सक्नुहुनेछ। त्यो फोटो सेन्ड गरिसके पछाडि त्यसको साइज आफै घट्छ अनि फेरि डाउनलोड गर्नु होला है त। त्यस पछाडि साजिन फुल्ल ओगीमा थिचेर तपाईँले अपलोड गर्न चाहेको फोटो राख्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले यहाँनिर थुङ्रो कागीमा थिचिदिन सक्नुहुनेछ। थुङ्रो कागीमा थिचेपछि तपाईँको सबै डिटेल्सहरू देखाउँछ। अनि फेरि तलपट्टि तपाईँको एड्रेस हान्नुपर्ने हुन्छ है। तपाईँको छुसो भनेको ठाउँमा छुसो हान्नुपर्ने हुन्छ। यहाँ छेउमा देख्न सक्नुहुन्छ उफ्यन बन हो खमसेक भनेको ठाउँमा गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ तपाईँको पोस्ट कोड थाहा छ भने डाइरेक्ट त्यो पोस्ट कोडबाट पनि सर्च गर्न सक्नुहुनेछ, होइन भने तपाईँले फुल एड्रेस हान्नु पर्दैन। मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, जस्ट लास्टको स्ट्रिटबाट सर्च गर्न सक्नुहुनेछ। अब तपाईँको कुन स्ट्रिट हो, कुन खिल हो, त्यो खिल र पछाडिको नम्बर मात्र हानिदिनु भयो भने तपाईँले एड्रेस खोज्न चाहिँ एकदम सजिलो हुन्छ है त। यदि कन्फ्युज भयो भने तपाईँहरूले फुल एड्रेस हानेर पनि सर्च गर्न सक्नुहुनेछ।
त्यस पछाडि तपाईको आएको एड्रेसलाई चुज गरिदिनु होला। साङ्से चुसो भनेको ठाउँमा चाहिँ तपाईले त्यही एड्रेसलाई फेरि कपी पेस्ट गरिदिए पनि हुन्छ, होइन भने तपाईको कम्पनीको नेम अथवा कुनै नजिकको ठाउँको नाम त्यो जे राखिदिँदा पनि हुन्छ है त। साङ्से छुसो भनेको ठाउँमा। त्यस पछाडि छुसो इप्रियकमा थिचिदिन सक्नुहुनेछ। छुसो इप्रियकमा राइट लगाइदिनु होला। त्यस पछाडि तपाईले नोटिफिकेसन म्यासेजबाट, इमेलबाट के केबाट पाउने हो त्यसमा चुज गर्नु होला। एसएमएसबाट र इमेल दुईटैबाट पाउने हो भने दुईवटैमा एएमा थिचेर थाम गर्न सक्नुहुनेछ है त। वागिनमा थिचिसके पछाडि छछाङ हाँसिगे सुम्निदा भन्छ, त्यसपछि ओके गरिदिनु होला। तपाईले ओकेमा थिचिदिनु होला। अब त्यस पछाडि चाहिँ तपाईको टपिक होइवन खाइबुल छुक्का थुरिप्निदा भनेर आउँछ। अब यति गरिसके पछाडि तपाईको टपिक आइडी दर्ता भइसक्यो है त। अब तपाईलाई छुक्का थुरिप्निदा भनेर आइसकेको छ र तपाईको मेलमा पनि नोटिफिकेसन आएको छ है त। मेल एसएमएस दुईटैमा नोटिफिकेसन आउनेछ। यसमा पनि तपाईको टपिक आइडी बन्यो भनेको छ। अब तपाईहरू यहाँनिर लगइनमा जान सक्नुहुनेछ। लगइनमा गएर अहिले बनेको आइडी पासवर्ड हानेर एउटा यो तल देखाएको जुन क्याप्चा छ त्यो क्याप्चा पनि तपाईले हान्नुपर्ने हुन्छ। आइडी पासवर्ड र क्याप्चा हानेर तपाईले लगइन गर्न सक्नुहुनेछ है त। र तपाईले यहाँनिर आइडी छजाङमा थिचिदिनु भयो भने चाहिँ तपाईको आइडी सेभ भइरहेको छ है। यति गरेर तपाईहरूले लगइन गर्नुभयो भने अब यसको होम पेजमा जान्छ। फेरि यसलाई तलबाट थात्की गरिदिनु भयो भने अब तपाईको सबै डिटेल्सहरू, टपिक आइडीहरू सबै यहाँबाट हेर्न मिल्छ है त। अब आजको भिडियोमा चाहिँ मैले तपाईहरूलाई टपिक आइडी कसरी बनाउने भन्ने बारेमा मात्र भिडियो थियो भने अहिले चाहिँ यो टपिकको क्लासहरू खुलेको छैन। तपाईहरूको टपिक खुलेको बेलामा चाहिँ टपिकको सिन्सङ कसरी गर्ने भन्ने बारेमा पनि म नेक्स्ट भिडियोमा बनाउने छु। आजको भिडियो चाहिँ यति। हाम्रो आजको भिडियो कस्तो लाग्यो तपाईहरूले कमेन्ट गर्न पनि सक्नुहुनेछ। र मैले चाहिँ तपाईहरूलाई हेल्प होला भन्ने तरिकाले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। तपाईहरूको साथीहरूलाई पनि सेयर गरेर जानकारी दिन सक्नुहुनेछ। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। धन्यवाद।